सर्नुभयो भन्लाई यो ठाउँमा तपाईँ बढ्दा खातिएर बस्नुभयो, अलिकति पछाडि सर्नु भएको भए र मेरो कुरा बुझ्नु भएको छैन र बुझेर पछाडि सर्नु भयो होला। मनबाट तपाईँ नै बुझाउने मान्छे हो भन्लाई, बाबा बुझेर भनेर कहाँ आउँछ भन्लाई। र तर जुन रेकर्ड कायम गर्नु भएको छ संसारलाई हामी यो सन्देश दिन्छौँ। भन्लाई भारतमा भन्छ नि, के भन्छ, टाइगर जिन्दा है भन्छ, हाम्रो नेपालमा शेर बहादुर है।
यति राम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। नियमहरू पालना गर्नुपर्छ, नागरिक दलले पनि नियम पालना गर्नुपर्छ, यहाँ पनि नियम पालना गर्नुपर्छ। नियम पालना गरिदिनुहोस्। वास्तवमा असाध्यै राम्रो काममा तपाईँहरू जुट्नु भएको छ। युवा शक्तिहरू लाग्नु भएको छ, विश्व कीर्तिमानी परिषद पनि जुट्नु भएको छ। गौतम बुद्धले पनि भारतमा बसेर अध्ययन गर्नुभयो, मै पनि भारतमै गएर पिएचडी गरे हो। अब कुनै दिन यस्तै पर्यो भने त Baburam Bhattarai was born in India भनिदियो भने के गर्ने? म एउटा कार्यक्रममा गएको थिएँ, हाम्रो छिमेकी देशको व्यक्तित्व प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँलाई मायाको चिन्ह बुद्धको प्रतिमा दिइयो। अनि मैले भने यो शान्तिको साथमा नेपाल भारत सम्बन्ध जोड्ने एउटा चिनो, बुद्ध नेपालमा जन्मिनुभयो र भारतमा ज्ञान प्राप्ति गर्न जानुभयो। उहाँले भन्नुभयो होइन, बुद्ध भारतमै जन्मिएको हो। मैले त्यतिखेर भने म तपाईँसँग अरू केही भन्दिनँ, अशोक स्तम्भमा यहाँहरूकै सम्राटले लेख्नु भएको चिज हेरिदिनु होला, संसदमा मोदीजीले बोल्नु भएको सम्बोधन एकचोटि हेरिदिनु होला। यसको अर्थ के हो भने हामीले फेरि पनि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरा चिच्याइ चिच्याइ बोल्न जरुरी छ। हाम्रो स्वर सुके पनि हामीले भनिरहनुपर्छ, Buddha was born in, Buddha was born in, Buddha was born in. र हामी नेपाली इतिहासमा सधैँ इतिहासप्रति इमान्दार रह्यौँ। भगवान रामचन्द्रको गुरु विश्वामित्र कौशिकी तट, कोशीको तटमा आएर तपस्या गर्नुभयो, उहाँको ल्याब त्यहाँ थियो, ज्ञान प्राप्त गर्नुभयो र रामचन्द्रलाई रामचन्द्र बनाउनुभयो। तर हामीले कहिल्यै भनेनौँ विश्वामित्र नेपालमा जन्मिएका थिए। महाभारतका महायोद्धा अर्जुन किरातेश्वर यही पशुपतिमा आएर साधना गरे र शिवधनुष प्राप्त गरे, लडाईँमा सिद्धि प्राप्त गरे। हामीले कहिल्यै भनेनौँ Arjun was born in Nepal. Shivpuri Baba south इन्डियामा जन्मिनुभयो, जीवनको 50 वर्षभन्दा बढी नेपालमा साधना गर्नुभयो, तर पनि हामीले कहिल्यै भनेनौँ he was born in Nepal. तर हामीसँग यस्तो छिमेकी पर्यो, गौतम बुद्ध नेपालमा जन्मिनुभयो र 30 वर्ष नेपालमा जीवन बिताउनुभयो, त्यसपछि पनि नेपालमै रहनुभयो, ज्ञान प्राप्तिको लागि बोधगया पुग्नुभयो। त्यतिखेर त्यही आधारमा हाम्रो छिमेकीले भन्छ Buddha was born not born in Nepal. तर हामी फेरि इतिहासको यो तथ्यलाई 50,000 मात्र होइन 75,000को यो सङ्ख्याले फेरि एकचोटि भन्दैछौँ, Buddha was born in, Buddha was born in, Buddha was born in. हामी धम्मपदको वाचन गर्न लागिरहेका छौँ। धम्मपद जसले जीवनलाई शान्त बनाउने, सुखी बनाउने र समृद्ध बनाउने यो शिक्षा हामीलाई दिन्छ। बुद्ध जसले संसारलाई एउटा ज्ञान दिनुभयो शान्तिको पक्षमा, तर हाम्रै छिमेकीलाई त्यो ज्ञान दिन सक्नु भएनछ। त्यसैले फेरि पनि एकचोटि बुद्धको ज्ञानलाई संसारभरि फैलाउनको लागि वीर गोर्खाली, पहिले पहिले जमाना थियो हामी ताकत प्रयोग गर्छौँ, जमाना बदलियो, अहिले बल होइन पासा दिमाग लगा। हो, त्यही बल होइन पासा दिमाग लगाउँदै हामी यो मैदानमा छौँ। र दिमाग लगाउने के हो भने हामीले यो मानव पाथी र मुनि भर्नु छ, पछाडिसम्म तपाईँको उपस्थिति देखिनु छ, अगाडि तपाईँ खाँदिएको हुनुहुन्छ, पछाडि केही ब्लकहरू खाली छन्। त्यसको अर्थ तपाईँलाई फेरि भन्छु, तपाईँहरू कृपया पछाडि सर्दिनु होला, पछाडिको साथीहरू पछाडि सर्दिनुहोस्, साउन्ड अगाडि पनि छ, पछाडि पनि साउन्ड छ, सबै आवाजहरूले तपाईँले सुन्नुहुनेछ। सकेसम्म हामी जति धेरै छरिएर बस्छौँ त्यति धेरै देखिन्छ। र अब अलिकति म हास्य व्यङ्ग्य गर्ने मान्छे, रमाइलो पनि गरौँ। अब यहीँ अब प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्छ, उहाँले तपाईँलाई शुभकामना दिनुहुन्छ। यति राम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। नियमहरू पालना गर्नुपर्छ, नागरिक दलले पनि नियम पालना गर्नुपर्छ, यहाँ पनि नियम पालना गर्नुपर्छ। नियम पालना गरिदिनुहोस्। कमरेड प्रचण्ड पनि सायद आइपुग्नुहुन्छ, उहाँ आउनुभयो भने म निश्चित रूपमा।
हामी के हो भने शान्ति नै नेपालको सबैभन्दा ठुलो अस्त्र हो भन्ने बुझेर नै हामीले जम्मै शस्त्रहरू थन्क्याएर अब शान्तिको बाटोमा आइपुगिसकेका छौँ। मने संसारलाई हामीले यो देखाउनु छ कि बुद्ध नेपालमा जन्मेका हुन्। हुन त हुन्, तर अर्काले धेरै विज्ञापन गर्यो, हामीले विज्ञापन गरेनौँ। मने दुईटा चाउचाउ छ बजारमा भने पनि जसको धेरै विज्ञापन छ त्यही किनेर खाँदा रहेछन्। त्यही कारणले पनि हामीले यो संसारलाई सूचना दिनको लागि पनि यत्रो काम गर्नु पर्या हो। डाक्टर बाबुराम भट्टराईज्यू आउनुभयो भने उहाँले पनि भन्नुहुन्छ, वास्तवमा असाध्यै राम्रो काममा तपाईँहरू जुट्नु भएको छ, युवा शक्तिहरू लाग्नु भएको छ, विश्व कीर्तिमानी परिषद पनि जुट्नु भएको छ। गौतम बुद्धले पनि भारतमा बसेर अध्ययन गर्नुभयो, मै पनि भारतमै गएर पिएचडी गरे हो। अब कुनै दिन यस्तै पर्यो भने त Baburam Bhattarai was born in India भनिदियो भने के गर्ने? त्यही भएर नेपालमा जन्मेको मान्छे नेपालै हो भन्ने कुरा बुझाउनु पर्छ। गौतम बुद्धको रक्षा गर्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई नयाँ शक्तिको नयाँ अभिवादन छ।
शेरबहादुर देउवाज्यू जसले शान्तिको कामना गर्दै यत्रा चुनावहरू सम्पन्न गर्नुभयो, एकचोटि जोरदार ताली उहाँको लागि बजाइदिनु होला, जसले शान्तिको बाटोमा देशलाई अगाडि पनि बढाइदिनु भयो। उहाँ आइपुग्नुभयो भने
भर भर बाबा ल हो साथी धेरै माथि आउनु ल अहिले आउनु भएको तर अझै धेरै आउनु भयो है। यहाँबाट हेर्दा पर पर त म त खाली देख्छु त मलाई के भन्नु ल मान्छे त सबै खाँदिएर अगाडि बसेको छ, पछाडि त छैन होला है। तपाईँ बढ्दा अगाडि सर्नुभयो होला है। यो ठाउँमा तपाईँ बढ्दा खाँदिएर बस्नुभयो, अलिकति पछाडि सर्नुभएको भए ल मेरो कुरा बुझ्नु भएको छैन, बुझेर पछाडि सर्नुभयो होला। मन मनबाट तपाईँले बुझाउने मान्छे हो होला है, बाबा बुझेर भनेर कहाँ हुन्छ होला है। र तर जुन रेकर्ड कायम गर्नु भएको छ संसारलाई हामी यो सन्देश दिन्छौँ। भन्लाई भारतमा भन्छ नि के भन्छ, टाइगर जिन्दा है भन्छ, हाम्रो नेपालमा शेर बहादुर है भन्छ। र हरेक नेपालीको मनभित्र शेर छ भन्लाई त्यो शेर अगाडि ल्याउनुपर्छ भन्लाई यो कीर्तिमान कायम गर्नु भएको छ। धन्यवाद।
रामचन्द्र पौडेलज्यू आउनुभयो भने
हेर्नुहोस्, जिन्दगीमा हार खानु हुँदैन। हार्ने नै कुरामा त मैले पनि धेरैचोटि हारेँ, तर अझै हार मानेको छैन। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने बुझाउनको लागि पनि धेरै गाह्रो छ, तर गाह्रो भयो भनेर पनि डराउनु हुँदैन। जति अप्ठ्यारो भए पनि हामीले संसारलाई बुझाउनु पर्छ। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने बुझाइयो भने धेरै टुरिस्टहरू नेपालकै बाटो आउँछन्, त्यो भयो भने समृद्धि पनि हुन्छ, संसारमा तपाईँको पनि इज्जत हुन्छ, हो कि होइन?
सबैको चाहना, सबैको भावना, सबैको मर्म एकतामै अगाडि बढ्ने कर्म र शान्तिको यो सन्देश विश्वभरि फैलाउन आउनुभएको तपाईँ सम्पूर्ण महानुभावहरूलाई हृदयभित्रबाट एकचोटि फेरि धन्यवाद र आभार ज्ञापन गर्न चाहन्छु। र फेरि एकचोटि सबैले भनौँ, Buddha was born in, Buddha was born in, Buddha was born in, Buddha was born in. Thank you.